नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेपाली कांग्रेसले निकै लामो रस्साकसीपछि आफ्नो 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको थियो, पुसको मसान्तमा गर्ने भनेर। तर उक्त कार्यतालिका सार्वजनिक भए पनि त्यो कार्यान्वयन हुन नसक्दा यति बेला फेरि वैशाखमा महाधिवेशन गर्ने, 15औं महाधिवेशन भनेर बताइराखेको छ। तर संस्थापनले उक्त निर्णय गरे पनि महामन्त्री द्वयले भने विशेष महाधिवेशन नै गर्नुपर्ने र निर्वाचन अगाडि नै महाधिवेशन हुनुपर्ने भनेर बताइराखेको अवस्था छ। र यसले अहिले महाधिवेशनको विषयलाई लिएर त्यो निर्वाचन अघि गर्ने वा पछि गर्ने, विशेष महाधिवेशन गर्ने वा नियमित महाधिवेशन गर्ने भन्ने विषयमा जुन नेपाली कांग्रेसभित्र रस्साकसी चलिराखेको छ, यसले कतै नेपाली कांग्रेस विभाजन हुने त होइन भन्ने त्यो आशंका पनि बढ्दै गइराखेको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली कांग्रेसकी नेत्री डाक्टर ढिला सङ्ग्रौलालाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले यो नेपाली कांग्रेसभित्र नियमित कि विशेष निकै लामो समयदेखि चलिराखेको छ, यो कहिले टुङ्गिन्छ तपाईँहरूको?
यो नियमित र विशेष भनेर निकै लामो रस्साकसी पछाडि, धेरै लामो नेपाली कांग्रेसको बैठक पछाडि हामीले पुसको यो 26, 27, 28 गते नियमित महाधिवेशन गर्ने भनेर निर्णय गरेका थियौँ। 16 गते वाडाको अधिवेशन थियो, त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकेनौँ। क्रियाशील नवीकरण र नयाँ वितरण जुन समयमै आउनु पर्थ्यो त्योमा अलिकति ढिलाइ भयो र 16 गतेको जुन वडा अधिवेशन थियो त्यो प्रभावित भएपछि तत्काल त्यसको सूचना प्रवाह हुनु पर्थ्यो हैन, रोकिया छ कारणले भनेर कुनै पनि 2-3 दिनसम्म यत्तिकै खाली रह्यो। र त्यस पछाडि तपाईँले भने जस्तो महामन्त्री द्वयले चाहिँ यो नियमित महाधिवेशन स्थगन र विशेष महाधिवेशन जीवन्त छ भनेर पनि एउटा आयो हैन। त्यसको सँगसँगै फेरि कार्य सम्पादनको बैठकले नियमित महाधिवेशन वैशाखमा हुने भनेर पनि कार्यतालिका ल्याएको छ कि दुवैको दुविधा बिचमा हैन नेपाली कांग्रेसले बाटो खोजिरहेछ, निकास खोजिरहेछ। अहिले हाम्रो अगाडि फेरि तितो यथार्थ के छ भने राष्ट्रिय निर्वाचन पनि आइसक्यो, समानुपातिक उम्मेदवार चयन, राष्ट्रिय सभाको उम्मेदवार चयन हैन, प्रत्यक्षको उम्मेदवारको चयन सँगसँगै माघमा फेरि 5-6 गते फेरि नोमिनेसन गरेर पनि अगाडि जानुपर्ने बाध्यात्मक परिस्थिति पनि छ। यो बिचमा नेपाली कांग्रेसलाई कसरी निकास दिने, कसरी लैजाने भन्ने कुरामा जसरी हामीले एउटा 29 जनाले एउटा अहम भूमिका खेल्यौँ हैन, दबाब दियौँ, हामीले बार बार भेटघाट गऱ्यौँ। फेरि यो अवस्था देखिसकेपछि हामीले चिन्तित छौँ। हामीले आदरणीय पार्टी सभापति, महामन्त्री लगायत सबै नेतालाई भेट्ने क्रम हाम्रो जारी छ।
अहिले तपाईँहरू चाहिँ विशेष महाधिवेशनको पक्षमा हुनुहुन्छ वा नियमित महाधिवेशन जो वैशाखमा गर्ने भनेर बताइएको छ नि त्यसको पक्षमा हुनुहुन्छ?
अब नियमित महाधिवेशन वैशाखमा गर्ने भनेर आएको छ, केन्द्रीय समितिको बैठकै बसेको छैन हैन, हामीले यसमा सहभागी हुनै पाएको छैनौँ हैन। विशेष महाधिवेशन भनेर आएको छ, त्यो चाहिँ विधानको धारा 17 को 2 यदि 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षरसहित बुझाएमा चाहिँ विशेष महाधिवेशन गर्न बाध्यकारी हुनेछ, गर्नुपर्नेछ भनेर बाध्यकारी परिस्थिति पनि विधान त त्यो पनि उल्लेख छ। त्यसैले गर्दा यो बहसको विषय नेपाली कांग्रेस यो चुनावको अगाडि एकता कतै टुटिने हो कि हैन, यसले चाहिँ फेरि प्रभाव पार्ने हो कि कसरी जान्छ भनेर आम शुभचिन्तकहरूको चासो चिन्ता पनि प्रकट भइरहेछ के।
तपाईँ चाहिँ त्यही चासो चिन्ता प्रकट गरिराख्नु भएको छ कि यो विशेष महाधिवेशन पक्षधरसँग आफ्नो निकटता देखाउनुहुन्छ वा होइन नियमित महाधिवेशन वैशाखमै गर्नुपर्छ, किनकि निर्वाचन अगाडि महाधिवेशन गर्दाखेरि चाहिँ त्यसको प्रभाव निर्वाचनसम्म पर्न सक्छ, मन विभाजित हुन्छ कङ्ग्रेसीहरूको, त्यस कारणले गर्दाखेरि निर्वाचनपछि नै गरौँ, फागुन 21 पछि नै गरौँ भन्ने छ नि, त्यससँग आफूलाई निकट पाउनुहुन्छ?
यो निकट आफूलाई पाउनुभन्दा पनि म पनि एउटा विचार समूह बिचमा हामी छौँ।
के प्रस्तावकै हो,
हामी के चाहन्छौँ भने जुन 54% विशेष महाधिवेशन भन्नु हस्ताक्षर गरेको साथीहरू पनि काङ्ग्रेसी हो के विधान त माग गर्नुभएको छ। अब यसलाई कसरी रूपान्तरण गर्ने, मेरो एउटा के आइडिया छ भने यसलाई विशेष भेला अथवा सङ्कल्प सम्मेलन अथवा चाहिँ नेपाली कांग्रेसको आगामी बाटो के हुन्छ हैन, त्यस्तो खालको विशेष भेलामा सङ्कल्प अथवा त्यस्तो खालकोमा चाहिँ यसलाई रूपान्तरण गरेर चाहिँ नेपाली काङ्ग्रेसले निकास निकाल्न सक्छ नि त। हाम्रो राष्ट्रिय मुद्दाहरू पनि छ, अब निर्वाचनमा जानुपर्ने घोषणापत्रको तयारी पनि छ, नीतिको तयारी गर्नुपर्ने पनि छ, सङ्कल्प गर्नुपर्ने पनि छ, एउटा अठोट लिएर जानुपर्ने पनि छ र सबै खालका चाहिँ पार्टीभित्र छन्, सबै समूह, उमेर, सबै विचार लबीलाई पनि एकताबद्ध भएर जानुपर्ने छ। त्यसैले म यो टेलिभिजन मार्फत पनि के भन्छु भने अब शीर्षस्थ नेता, आदरणीय पार्टी सभापति, कार्यवाहक सभापति सबैले अब चाहिँ यसलाई निकास निकाल्नुपर्छ, बाटो दिनुपर्छ, वे दिनुपर्छ, यसलाई निस्तेज गर्ने, यो ठिक छैन समाप्त भयो भनेर बोल्दैमा यो समाप्त त हुन्न नि त।
उहाँहरूले
54% पनि काङ्ग्रेस हुन् नि त, हो निकास दिनुपर्छ भन्ने बाटोमा हामी छौँ।
निकास, उहाँहरूको निकास चाहिँ के देखियो भने यो विशेष महाधिवेशन त्यो कार्यतालिका आइसकेपछि यसको औचित्य छैन। अब पुसको मसान्ततिर महामन्त्रीले काठमाडौँमा आउनको लागि आग्रह गरे पनि त्यो आउनु पनि पर्दैन, निर्वाचनको तयारीमा लाग्नुहोस्, यो विशेष महाधिवेशनतर्फ चाहिँ यसको कुनै औचित्य छैन भनेर बताइरहनु भएको छ। उहाँहरूको निकास त त्यही देखियो कि।
त्यही त मैले उहाँहरूको जुन निकास हार्डलाइनर भएर बोलिरहनु भएको छ नि, होइन, उहाँले बोलेको त विधानलाई टेकेर होइन होला नि त। केन्द्रीय समितिको बैठक बसेको छैन, कार्य सम्पादनको बैठक मात्र भइरहेछ। एउटा नियमित महाधिवेशन त मागकर्ता हामी पनि हो नि त, हामीले पनि त यो बाटोसम्म ल्याइ पुर्यायौँ भनेपछि अब सबैले हटलाई छोडेर कि निर्वाचन त आछ, यो सत्य हो, हामी जानुपर्नेछ, जनतालाई प्रभावित पार्नुपर्नेछ, जनतालाई मुद्दा र एजेन्डा लिएर जानुपर्नेछ। के एजेन्डा लिएर जाने? यो सबै एजेन्डा तय गर्ने एउटा नीति अधिवेशन अथवा सङ्कल्प अठोट सभाको रूपमा विशेष जुन अधिवेशन छ त्यो विशेष भेलाको रूपमा रूपान्तरण गर्ने, नेताले सम्बोधन गर्ने, एकताबद्ध काङ्ग्रेस भएर निकास निकालेर जानुपर्छ। यसलाई चाहिँ यो केही पनि होइन भनेर जान सक्ने अवस्था अहिले छैन के।
यदि विशेष महाधिवेशन आयोजना भयो भने त्यसले चाहिँ गर्न सक्ने निर्णयहरू के के? नेतृत्व अहिले जुन छ नि त्यो नेतृत्व पनि परिवर्तन गर्ने, नीति पनि परिवर्तन गर्ने, त्यो तरिकाले अगाडि बढ्छ वा यहाँले भने जस्तो एउटा जमघट हुने, सङ्कल्प गर्ने त्यतिमा मात्रै सीमित हुन्छ?
अब यो हामीले आदरणीय पार्टी सभापति र द्वय महामन्त्रीसँग पनि हामी 25-26 जनाले भेटघाट गऱ्यौँ, उहाँसँग हामीले लामो संवाद गऱ्यौँ, होइन। ठिक छ, तपाईँहरूले पनि चाहनु भएको थियो रूपान्तरण र परिवर्तन, हामीले पनि चाह्यौँ, एउटा बाटोसम्म ल्याइसक्यौँ, अब पछाडि हट्ने अवस्था पनि छैन, होइन। अगाडि जानुपर्ने हाम्रो अगाडि चाहिँ निर्वाचन पनि छ, त्यसलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो जुन हुँदैछ, तपाईँहरूले विशेष महाधिवेशनको आह्वान गर्नुभएको छ, यसलाई नीति महाधिवेशन अथवा सङ्कल्प प्रस्ताव के हुन्छ त्यसमा रूपान्तरण गरेर पनि पार्टीभित्र चाहिँ एकता कायम गर्नुपर्छ भन्ने कुराको लाइटमा चाहिँ हामीले उहाँहरूसँग संवाद पनि गरेका छौँ।
तर
तर आजको दिनसम्म हामीलाई दुःख के लागेको छ भने जो नेतृत्व गर्नु हुनुहुन्छ नि, आफ्नो आफ्नो टिमको मात्रै बैठक गर्ने, यसको औचित्य समाप्त भयो, यो कुनै हालतमा हुन सक्दैन भनेर जुन बोलिरहनु भएको छ नि, यसले तिक्तता मात्र ल्याउँछ, मतान्तरण मात्र ल्याउँछ, यसले सहमति र समन्वयको भूमिका खेल्न सक्दैन। त्यसैले त्योभन्दा पनि अब माथि उठिने बेला आयो के, र त्यसरी पनि हामीले निकास निकाल्न सक्छौँ भन्ने हाम्रो सोच छ। त्यही बाटोमा चाहिँ हामी संवाद निरन्तर नेताहरूसँग संवादमा छौँ, हामी पनि संवाद गरिरहेछौँ।
यदि यहाँहरूले भने अनुसार नै उहाँहरूले गर्न मान्नु भएन भने, जो चाहिँ संस्थापन वा यहाँहरूको पार्टी सभापति उहाँ सभापतिबाट अहिले कार्यभार दिइसकेपछि जो अहिले पार्टीको नेतृत्वमा हुनुहुन्छ उहाँहरूले चाहिँ होइन यो कुनै पनि रूपको भेला चाहिँ आवश्यक छैन भन्ने दिशातर्फ उहाँहरू लाग्नुभयो भने त्यति बेला यहाँहरू के गर्नुहुन्छ?
होइन, अहिलेसम्म त यो कुरा पनि आइरहेछ, सञ्चार माध्यममा आइरहेछ, अनौपचारिक भेटघाटको कुरामा आइरहेछ, होइन। देशैभरि हाम्रो शुभचिन्तकहरू, होइन, शुभेच्छुहरूले हामीलाई फोन गरिरहनु भएको छ, तपाईँहरूले एकदम महत्त्वपूर्ण भूमिका खेल्नुहोस् भन्नुभएको छ। अझ म झन् बुद्धिजीवी विभागको चिफ भए हुनाले तपाईँले त्यो भूमिका खेल्नुपर्छ भन्नुभएको छ। यो हामी चाहिँ अन्य शक्तिसँग हात मिलाउने, गला मिलाउने, गठबन्धन गर्ने भन्ने, होइन, आफ्नै चाहिँ विधानता माग गर्ने साथीहरूलाई चाहिँ यो बाटो र यो वेमा निकास निकाल्छु भनेर संवाद नगर्ने त कुरै आउँदैन। म त संवाद हुन्छ, निकास निस्किन्छ जस्तो लाग्छ मलाई।
तर अब त एक हप्ताको मात्रै समय बाँकी जस्तो देखिन्छ, कहिले संवाद हुन्छ, कहिले निकास निस्कन्छ? अहिलेसम्मको स्थिति हेर्दाखेरि त दुईटै पक्ष यति धेरै अगाडि बढिसकेको देखिन्छ। अब एउटा पक्ष पछाडि हटेको वा झुकेको अवस्था बाहेक त्यो सहमति हुने जस्तो देखिँदैन कि?
यो झुक्ने र चुक्ने कुरै होइन नि त। उहाँहरूले माग गरे पनि त विधान त छ होइन। अगाडि निर्वाचन पनि सत्य हो, निर्वाचनमा पनि त जानुपर्ने छ नि त, जित्नु पनि पर्नेछ। यहाँ झगडा गरौँला, कसैले जितौँला कसैले हारौँला, तर जनताले त हामीलाई वाच गरिरहेछन् नि त। नेपाली कांग्रेस के एजेन्डा लिएर आएछ, आफैभित्र मिलाउन नसक्ने, आफै मिल्न नसक्ने, अनि महागठबन्धनको कुरा गरेर हामी गएर जनताको मन जित्छौँ, मत जित्छौँ भन्ने हुन्छ? हुन सक्दैन नि। त्यस कारण नेपाली कांग्रेस हरेक कालखण्डमा जब संविधान र गणतन्त्रमाथि आक्रमण हुँदै गर्दा हामीले योभन्दा अगाडि माओवादीसँग पनि गठबन्धन गऱ्यौँ, दुईवटा दलभित्र पनि गठबन्धन गऱ्यौँ। गठबन्धनले के परिणाम दियो? कांग्रेस झन् खस्कियो, कमजोर भयो होइन। त्यसै कारणले चाहिँ यो सबै खालका विचार हरेक तह र तब्का हरेक उमेर समूहले बनेको पार्टी हो कि सबैको लगानी छ यो पार्टीभित्र होइन। शीर्षस्थ नेतृत्वदेखि युवा पिँढीसम्मका हरेक एउटा क्रियाशील सदस्यको पनि त्यत्तिकै राइट छ। सबै शुभेच्छुले गर्दा कांग्रेस कांग्रेस बन्या हो कि परिवर्तनको मियो बन्या हो। परिवर्तनको मियो बन्ने भन्ने हामीले, तर त्यो परिवर्तनको सङ्घारमा हामी आइपुग्दै गर्दा जेनजी मुभमेन्ट पछाडि अहिलेको नेपाल र अहिलेको राजनीति त बेग्लै छ नि त। अन्य वैकल्पिक शक्तिहरू एकीकृत भइरहेछन्, चुनौती दिइरहेछन् भनेपछि नेपाली कांग्रेस मिल्न नसक्ने भन्ने हुन्छ? यसको औचित्य समाप्त भयो भनेर हुन्छ? मुखले बोलेर औचित्य समाप्त हुने हो? यो त हाम्रो विधानमा लेखिया छ।
अब यहाँहरूको पार्टी र नेकपा एमाले वा माओवादीसँग फेरि गठबन्धन गरेर निर्वाचनमा जान सक्ने सम्भावनाको विषयमा पनि अहिले संवाद चलिराखेको भनेर बताइएको छ नि। तपाईँहरू साँच्चीकै एमालेसँग फेरि गठबन्धन गरेर त्यो फागुन 21 मा हुने प्रतिनिधि सभाको निर्वाचनमा जाँदै हो?
यो राष्ट्रिय सभाको निर्वाचनको गठबन्धन स्वाभाविक हो हैन, कसैको पनि अङ्गगणित छैन। तर तपाईँले भने जस्तो फागुन 21 गतेको निर्वाचनमा फेरि एमालेसँग गठबन्धन गर्ने हैन हो भने नेपाली कांग्रेसको जुन लोकतान्त्रिक चरित्र, मूल्य, मान्यता, लोकतन्त्रवादी, राष्ट्रियता, समाजवादका हिमायती भनेर गर्व गर्छौँ नि, त्यो सबै हाम्रो भेलु सकिन्छ के। जब कांग्रेसको भेलु सकिन्छ, मूल्य सकिन्छ, मान्यता सकिन्छ, हाम्रो सिद्धान्त र आधार रहँदैन भनेपछि त्यो जितले, त्यो सङ्ख्याले केही गर्छ निर्धारण? गर्दैन। त्यस कारणले यो दुईटा ठुला दल एकचोटि प्रयोगमा गयौँ, मुलुक दुर्घटनामा गयो हैन। मुलुक कुनै पनि न सुशासन दियो, न विकास हैन, न भ्रष्टाचारलाई शून्य सहनशीलता दिन सक्यौँ। फेरि त्यही शक्तिसँग हातेमालो गर्नु भनेको दुर्भाग्य र दुर्घटना हो क्या।
तर यहाँहरूको नेतृत्वले त त्यतैतर्फ लाँदैछ भन्ने छ नि।
यो त लानै पाउनुहुन्न, महासमितिको बैठकले गरेको निर्णय हो।
नेपाली कांग्रेस
गठबन्धन गर्नु हुँदैन भनेर महासमितिको बैठकले पारित गरे होइन, दस्तावेजमा ल्या होइन। भनेपछि त्यो महासमितिको बैठकले पारित गरेको सर्वोच्च निकायले पारित गर्नुपर्छ। भनेपछि जसलाई जहाँ सहज हुन्छ, जहाँ अनुकूल हुन्छ, त्यही अनुसारको परिभाषा र सम्झौता गर्दै जाने हो भने कांग्रेस रहन्छ। किन मान्छेले नेपाली कांग्रेस भएका छन् भनेपछि लोकतन्त्रको पर्यायवाची हो, मूल्य र मान्यता योसँग छ हैन। भनिकन त यो सोच र शैलीलाई आत्मसात गर्ने शक्ति छ। एक कदम कहिले पछाडि हुन्छ, कहिले एक कदम अगाडि हुन्छ। राष्ट्र र जनताको सर्वोपरि हितको लागि लाग्छ भनेर हामी समाजवादी, प्रजातान्त्रिक समाजवादको हिमायती बन्या हो नि त। अब जुन हामीले गल्ती, कमी कमजोरी अगाडि गढ्यौँ हैन, माओवादीसँग प्रि इलेक्सन गठबन्धन गऱ्यौँ हैन, त्यस पछाडि फेरि एमालेसँग गठबन्धन गऱ्यौँ, सबै गठबन्धन फेल खायो कि। र हामीले एउटा सङ्कल्प र अठोट गरेका छौँ। अब हामी सबै खालको नेपाली कांग्रेसभित्र एकता कायम गऱ्यौँ र एक ढिक्का भएर गयौँ भने कुनै पनि शक्तिले, कुनै पनि त्यस्ता खालका विचारले कांग्रेसमाथि प्रहार गर्न सक्दैन। कांग्रेस विशाल समुद्र छ, यसलाई मिलाउन आफैभित्र एकता गर्नुपर्छ, आत्मआलोचना गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ, फेरि नयाँ गोरोट र बाटो लिएर जानुपर्छ।
अहिले रासोपाले आफ्नो प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई अगाडि सारेको छ। कम्युनिस्टहरूको एकीकृत हुँदै उहाँहरू पनि अगाडि बढ्न खोजिरहेको छ, एमालेको कुरा गरौँ वा नेपाली कम्युनिस्ट पार्टीको। नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ यहाँहरू प्रधानमन्त्रीको रूपमा कसलाई अगाडि सारेर निर्वाचनमा जाँदै हुनुहुन्छ?
यो त छलफलै भएको छैन।
आजको दिनसम्म जति बैठक बस्छ नि, कार्य सम्पादन, पूर्व पदाधिकारी, पदाधिकारी बैठक गर्ने, कोटे बैठक गर्ने, निर्णय गर्ने, निर्णय बाहिर सुनाउने काम भएको छ। आजसम्म त्यो सकारात्मक पाटोमा छलफल हुनुपर्छ कि पर्दैन? नेपाली काङ्ग्रेसको आन्तरिक जीवनमा पनि त्यस्तै आउँदा कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्री भनेर जाँदै गर्दा फेरि पुनरावृत्ति भएर त्यही ठाउँमा हामी पुग्या हो नि त नेपाली काङ्ग्रेस, हैन? भनेपछि आज फेरि क्रुसियल पिरियडमा हामी छौँ कि एकातर्फ जेनजी मुभमेन्ट पछाडिको हुटुटी, देशको चाहना, हैन, हाम्रा मतदाता, हैन, अधिकांश नयाँ युथहरू बेग्लै बाटो र वेतर्फ गइरहेछन् के, पुराना दलले केही गर्न सकेनन् भनिरहेछन्। विकल्पको खोजीमा दौडिरहेको बेलामा हामीले पनि अब एउटा नयाँ विकल्प दियौँ है, हामी परिवर्तन भइसक्यौँ, एकता पनि छ, भावी प्रधानमन्त्री पनि तोकेर जानु, यो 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 दिशातर्फ आजको दिनसम्म बहसै भएको छैन।
भनिसकेपछि यहाँलाई चाहिँ के लाग्छ, कसको नेतृत्वमा जानुपर्छ भन्ने लाग्छ प्रस्तावको रूपमा?
समानुपातिकको अब हामीलाई यो लाग्ने भन्दा छलफल हुनु पर्यो नि त, होइन?
यहाँ आफै पनि त एउटा नेपाली कङ्ग्रेसको प्रभावशाली नेतृत्व।
छलफलै भएको छैन क्या नेपाली काङ्ग्रेस, यो छलफलतर्फै छैन। कसलाई टिकट दिने, कसलाई नदिने, कसलाई समानुपातिकमा पार्ने, 11 जिल्ला निल छ, ती असन्तुष्टि बढेछ। राष्ट्रिय सभाको आज कार्य सम्पादनले गर्दैछ, नयाँ कार्यतालिका आएको केन्द्र समितिमा अनुमोदन भएको छैन। भनेपछि हामी पनि सडकबाट बोलिरहेछौँ, तपाईँको मिडियाबाट बोलिरहेछौँ, हामीलाई पनि चिन्ता र चासो छ नि त। त्यस कारणले यो बाटोमा लगेर पनि तपाईँले भने जस्तो गर्न सकिन्छ, होइन?
राजनीतिबाट
मिलाउन सकिन्छ नि, सकिँदैन? अब त्यो बाटोमा नेपाली काङ्ग्रेसले सोचेकै छैन, सोच्नु पर्यो
यो अवस्थाले त यहाँहरूको पार्टी नै नेपालको राजनीतिबाट बिस्तारै त्यो आजको अब झन्डै झन्डै नेपालको लोकतान्त्रिक आन्दोलनको त्यो पर्यायवाची जस्तो रहेको नेपाली कांग्रेस अहिले जसरी बदलिँदो राजनीति छ त्यो अनुकूल भन्दा पनि प्रतिकूल बन्दै गइराखेको, असान्दर्भिकतातर्फ उन्मुख भइराखेको त्यस्तो जस्तो कुरा आयो नि त। यहाँले जुन भन्नु अहिले जे जसरी यहाँले राखिराख्नु भएको छ कुरा, त्यो चाहिने कुरामा भन्दा नचाहिने कुरामा, षड्यन्त्रमा, एकअर्कालाई रोक्नमा, होइन, त्यो सृजनात्मकता भन्दा पनि त्यो कसरी एकअर्कालाई त्यो विध्वंसात्मक खालको षड्यन्त्रमा त्यसरी कसरी अगाडि बढ्ला त?
एकदम।
यो त असान्दर्भिकतातर्फको बाटोमा यहाँहरू हुनुहुन्छ।
यो त्यही भएर हामी सबैलाई चिन्ता छ क्या, हामीलाई पद चाहिएको होइन नि त, बलियो काङ्ग्रेस चाहियो, होइन? यत्रो डेमोक्रेसीको लागि लडेको काङ्ग्रेस होइन, यत्रा परिवर्तनको लागि हामी लड्यौँ। अहिलेको पुस्ताले त परिवर्तन भन्दा पनि समृद्धि र राष्ट्रको हित र आफ्नो पोजिसन खोज्छ नि त, कस्तो नेपाल बनाउँछ त अबको 10 वर्षभित्र भन्ने खोज्छ कि। त्यो अवस्थामा पुगिसक्यो अहिले मुलुक नेपाल। हाम्रो सोच र शैली चाहिँ अझै पनि पुरातन अवस्थामा छौँ हामी। त्यसै कारणले चाहिँ अब सबै कुरा छोडौँ, सहकार्य र समन्वय र एकताको राजनीति, त्यसलाई चाहिँ आत्मसात गर्नुपर्छ।
कसले रोकिराखेको छ कङ्ग्रेसभित्र चाहिँ त्यो अगाडि बढ्नको लागि पार्टीलाई? अहिले त्यो अवरोधकको रूपमा को छ?
हामी पार्टी सभापतिलाई भेट्दै गर्दा पार्टी सभापति हामी सकारात्मक पाउँछौँ, होइन? भेट्दै गर्दा सकारात्मक पाउँछौँ। जब भेटेर निस्किन्छौँ फेरि गुटको बैठकले निर्णय गर्यो औचित्य समाप्त भयो भनेर चाहिँ यो बोली आइरहेछ क्या, होइन? विधान त हामीले लेख्या हो नि त, विधानको कार्यान्वयन त गर्नु पर्यो नि। त्यो कार्यान्वयनको बाटोमा गएन भने त मान्छेको के हुन्छ भने एउटा प्रेस्टिज इस्यु हुन्छ के, किन काङ्ग्रेस बन्ने भन्ने भावना जागृत हुन्छ। अहिलेको अवस्थामा त एउटा सानो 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 इस्युले पनि कमजोर हुन्छ। हामी नै हो नि त नेपाली जनता कहाँ लगेर नेपाली काङ्ग्रेसलाई मत दिनुपर्छ, हामी रूपान्तरित भयौँ, नयाँ एजेन्डा बोक्यौँ, हामी सचिएका छौँ, हामी सुध्रिएका छौँ भनेर भन्ने शक्ति नै दुई कित्तामा नियमित कि विशेष, यो औचित्य समाप्त भयो कि छैन भन्नेमा विभाजित भयौँ भने यो मुलुक लाग्न सक्छौँ?
पुसमा कि वैशाखमा?
सक्दैनौँ नि त। त्यसै कारणले हामी गम्भीर बनौँ, चिन्तित बनौँ, जे जस्ता कमी कमजोरी भएको छ स्वीकार गरौँ। अब नयाँ बाटो र नयाँ गोरेटोमा लैजानको लागि चाहिँ विधान सम्मत जाउँ कि देशलाई संविधान चल्ने, पार्टी विधानले चल्दैन।
ठिक, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि नेपाली कङ्ग्रेसभित्रै महाधिवेशनलाई लिएर चलिराखेको रसाकसीमै केन्द्रित थियौँ। यो विशेष महाधिवेशनमा चाहिँ अब त्यति बेला भन्न त 54% भनियो, 55को हाराहारीमा।
अब अहिले यदि आयोजना हुँदै गर्दाखेरि चाहिँ जुन एक पक्ष रोक्नको लागि एकदम तयार भएर आग्रह गरिराखेको र अर्को पक्ष होइन आउनुपर्छ, कति प्रतिशत जति आउने यहाँहरूको आकलन छ, के छ स्थिति?
अब म विशेष महाधिवेशन हस्ताक्षरकर्ता पनि होइन,
तर त्यो समूहसँग निकट भएर त
हामी नियमित महाधिवेशन भनेर त्यसलाई हामीले विशेषलाई नियमितमा रूपान्तरण गऱ्यौँ। यो भूमिका हाम्रो सक्रिय रह्यो, हामी सफल पनि भयौँ, तर कार्यान्वयन नगर्दा असफल पनि भयौँ जस्तो मलाई लाग्छ, होइन। अब दुइटै पाटो तपाईँले भने जस्तो हामीले आकलन गर्ने हो भने यो अहिले यसको औचित्य समाप्त भयो भन्दै गर्दा सङ्ख्या बढेर पनि आउन सक्छ, बढ्न सक्छ।
55 भन्दा पनि बढ्न सक्ने पनि देख्नु।
दोस्रो चाहिँ अब यो निर्वाचन मुखरित भएको हुनाले कतिपय उम्मेदवार हुनुहुन्छ, होइन, अलिकति सङ्ख्या घट्न पनि सक्छ। तर सङ्ख्या घट्ने र बढ्ने भन्दा पनि यसले जुन दूरगामी प्रभाव पार्छ नि नेपाली काङ्ग्रेसमा के निर्वाचनमा, त्यो चाहिँ मुख्य विषयवस्तु हो कि।
अहिले विशेष महाधिवेशनमा आउन चाहनेहरूलाई नआउनको लागि कतै प्रलोभनको कुरा, कतै धाक धम्कीको कुरा, कतै अनुशासनको डरको कुरा, त्यो पनि पार्टीभित्र निकै व्यापक छ भन्ने पनि आइराखेको छ।
हजुर,
यथार्थ चाहिँ के हो?
हामीले पनि यो सामाजिक सञ्जालमा नै तपाईँले भने जस्तो नआउनुहोस् भनेर अपिल गरे पनि देख्छु मैले, होइन। अब त्यहाँ लाग्यो भने कारबाही हुन्छु भने पनि अपिल देख्छु मैले, होइन। यो सबैको मुख नै कानुन र विधान भएको छ, होइन। यो विधान त बाटो खोजिरहेछन् भने विधान त निकास निकाल्नु पर्यो भन्छु क्या म, होइन। हामी बाहिर गएर बोलेर त केही हुँदैन, विधानदेखि बाहिर जान कसैलाई छुट पनि छैन, होइन। अब विधान त माग गरेका छन् भने विधान त हामीले यसलाई निकास निकालौँ, केन्द्रीय समितिले ओनरसिप ल्याओस्, होइन, कुन बाटोमा जाने भनेर निर्णय गरोस्, होइन। मैले भने जस्तो बाटो अहिले चाहिँ निर्वाचन आएको हुनाले हामीले अहिले नेतृत्व फेर्ने भन्दा पनि नीति फेर्ने भन्न सक्छौँ, होइन, सङ्कल्प अठोट गर्न सक्छौँ। त्यो बाटोतिर छलफलै नगर्ने, होइन, आफू आफू मै नै हुँ भनिकन, मै नै काङ्ग्रेस हुँ, मैले बोलेकै सत्य हो भनेर बाटोमा हिँड्न थालेँ भने कहाँ पुग्छ कि? एउटा सानो झिल्कोले पनि यत्रो ठुलो रूप लिन्छ भने एउटा सानो मोमेन्टले पनि यो त ठुलो छ नि त, होइन।
अब अहिले
त्यो प्रतिशत घट्ला बढ्ला भन्ने ठुलो कुरा होइन कि, त्यसले उब्जाएको जुन समस्या छ, त्यसले उब्जाएको अहिलेको तिक्तता छ, त्यसले खोजिरहेको जुन बाटो र वे छ नि, परिवर्तन र रूपान्तरण, कि नियमितबाट गरौँ कि विशेषबाट गरौँ भनेको, त्यसको लागि के छ त? संवाद गर्न सकिन्न? संवादले त निर्कोल निकाल्ने हो नि त। त संवाद किन तय भइरहेछैन, किन नेप्ता गर्न खोजिरहेछैनन्? यो चाहिँ एउटा राम्रो पाटो चाहिँ होइन क्या।
अब यहाँहरूको पार्टी सभापति शेरबहादुर देउवा 15औं महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार आकांक्षी नरहेको बताइसक्नु भएको छ। विधान त पनि त्यो मिल्ने कुरा भएन। तर यहाँहरूकै पूर्व पदाधिकारी कृष्णप्रसाद सिटौला वा विमलेन्द्र निधि वा यहाँहरूकै सभापतिसँग निकट रहेका व्यक्तिहरूको चाहिँ यो अलिक असहिष्णु तरिकाले यो विधान, यो विशेष महाधिवेशनतर्फ चाहिँ जुन अभिव्यक्ति आइराखेको छ नि, किन यसरी आइराखेको छ? उहाँहरू त पदाधिकारी तहसम्म पुगिसकेको व्यक्ति पनि, तर पछिल्ला उहाँहरूको अभिव्यक्ति हेर्दाखेरि चाहिँ यो विशेष महाधिवेशन नेतृत्व परिवर्तनको कुराप्रति उहाँहरू चाहिँ त्यति धेरै सहिष्णु जस्तो देखिँदैन।
हामीले पनि के चाहथ्यौँ भने विशेष महाधिवेशनले तलदेखिको नेतृत्व परिवर्तन गर्दैन, होइन। 40% त हामीले युवाहरूको प्रतिनिधित्व गराउनु पर्नेछ, होइन, सङ्गठनभित्र नयाँ हलचल ल्याउनु पर्नेछ। विशेषवालाको पनि पहिलो माग थियो नियमित महाधिवेशन गरौँ, होइन। यति नियमित महाधिवेशन गरेनौँ भने यथास्थितिमा निर्वाचनमा गयौँ भने त्यसले जति हलचल ल्याउनु पर्ने हो, जति कार्यकर्तालाई जागृत गर्नुपर्ने, उत्साहित बनाउनु पर्ने हो, गर्न सकिँदैन। त्यो नेतृत्व फेरेर पनि जान सकिन्छ भनेर जब नेपाली कांग्रेस पार्टी कार्यालयमा कार्यवाहक सभापतिले, होइन, यो बुझेर सम्पत्तिको रूपमा राखिसकेपछि तिम्रो सम्पत्ति अब सकियो, हस्तान्तरण सकियो भन्न भएन नि त। अहिलेको अवस्था नेतृत्व फेर्ने अवस्था छैन, होइन, किनभने निर्वाचन आइसक्यो, हामी अब उम्मेदवारलाई बोकेर जानुपर्ने छ, होइन। त्यसको लागि विकल्प खोजौँ के, विकल्पविहीन त हुँदैन नि त। त विकल्पहरूमा मैले अघि नै भने जस्तो अथवा सङ्कल्प सभा पनि भन्न सक्छौँ, नीति अधिवेशन पनि भन्न सक्छौँ, होइन। आह्वान नेपाली काङ्ग्रेसले गरिदिने, त्यही आह्वानमा अगाडि बढ्यो भने त निस्किन्छ।
अब यो विकल्पमा त अब व्यक्तिहरूले नै त्यो भूमिका खेल्नुपर्ने होला, जो अलि जिम्मेवारमा वा दुवै समूहको नेतृत्व गरिराखेको।
हो, जो जिम्मेवार हुनुहुन्छ, जिम्मेवारले चाहिँ बार बार शब्दबाण गरिरहनु भएको छ के, त्यसले त्यो शब्दबाणले चाहिँ मान्छेलाई झन् इरिटेसन बनाइरहेछ, झन् उत्साहित बनाइरहेछ, गर्नै पर्छ भन्ने बाटोमा।
यसमा चाहिँ
शान्त पार्ने हो नि नेताले त। नआत्तिनुहोस्, चुनावमा लाग्नुहोस्, हामी निकास निकाल्छौँ। कांग्रेस भनेको नै एउटा आन्दोलन हो, सङ्घर्ष पनि हो, अन्तिममा संवादबाट एकता पनि हो भन्न नसक्ने। अनि नेता हुँ भनेर मात्रै हुन्छ त?
पार्टी प्रवक्ता र
नेता त समयले गराउँछ नि। र समयको चापलाई, समयको गतिलाई, समयको चाललाई, परिवर्तनलाई जसले आत्मसात गर्न सक्दैन, म नेता हुँ भनिकन कसले नेता मान्दिने? यही परिस्थितिको लडाइँ हो कि हो के हो?
सभापतिले कार्यवाहक दिइसकेपछि कार्यवाहक सभापतिको जिम्मेवारी अहिले जसले सम्हालिराख्नु भएको छ उहाँ चाहिँ त्यो अनिर्णयको बन्दी हुनुभयो, उहाँमा निर्णय क्षमता देखिएन भनेर आलोचना भइराखेको छ नि, यसमा के भन्नुहुन्छ?
हामीले पनि यो कार्यवाहक सभापतिलाई भेट्नलाई धेरै प्रयत्न गऱ्यौँ होइन। मेन त दायित्व उहाँको पनि हो नि त होइन, मिलाउने। किनभने हाम्रो पार्टी सभापति आउटगोइङ हो होइन, उहाँ त अपकमिङ हो नि त, आउन खोजेको, जो आउन खोजिया छ, म त यहीँबाट भन्छु, जो आउन खोजिरहनु भएको छ, जसले कार्यभाग पनि लिनु भएको छ, उहाँको भूमिका झन् महत्त्वपूर्ण अहम हुन्छ कि। यही भूमिकाले त अर्को जिम्मेवारी पाउने हो। त्यसमाथि चाहिँ प्रश्न उठेको छ, त्यस कारणले उहाँ केही बोल्नु त भएको छैन, संयमता त अपनाउनु भएको छ, तर त्यो संयमताले मात्रै हुँदैन कि। यसलाई मिलाउने पाटोमा सायद मलाई लाग्छ औपचारिक भन्दा पनि अनौपचारिक छलफलमा हाम्रो कार्यवाहक सभापति जानुपर्छ, मिलाउनुपर्छ। यही नै उहाँको सफलता हो
बीचमा जुन विशेष महाधिवेशन आह्वान गर्दै गर्दाखेरि यदि नियमित भयो भने विशेष महाधिवेशन पर्दैन भन्ने खालको जुन प्रस्ताव थियो नि, कतै न कतै त्यति बेलादेखि नै अलि आफ्नो मागमै अस्पष्ट भएको कारणले गर्दाखेरि त्यो झन्डै झन्डै 1.5 महिनासम्मको केन्द्रीय समितिको बैठक, त्यसको निष्कर्ष एउटा आएको कार्यतालिका त्यो कार्यान्वयन नभइसकेपछि चाहिँ त्यो विशेष महाधिवेशन पार्टी सुधारको जुन अभियान थियो त्यो नै अल्मलिएको, विलम्ब भएको, अहिले त्यो त्यसलाई विभाजित गर्न खोजिराखेको र अन्तिममा त्यसलाई नै अस्वीकार गरिदिया जस्तो त्यो लाग्छ कि लाग्दैन यहाँलाई?
लाग्छ मलाई त। किनभने हामी लामो अलमलमा रह्यौँ नि। नियमित महाधिवेशन गर्नु थियो भने अगाडि नै हामीले कार्यतालिका ल्याइदिए भएपछि आजसम्म त वडा अधिवेशन र 3 तहको अधिवेशन त गर्न सक्थ्यौँ नि हामीले, वडा अधिवेशन होइन, 16 नसके 20 21मा सक्थ्यौँ होइन, जुन जुन जिल्ला हुन्थ्यो त्यहाँ हुन्थ्यो। त्यसपछि हामीले चाहिँ प्रतिनिधि सभाको महाधिवेशन प्रतिनिधिको चयन गर्न सक्थ्यौँ, त्यस पछाडि चाहिँ चुनावमा जान्थ्यौँ होला, अनि चुनाव पछाडि फेरि राष्ट्रिय महाधिवेशन हुन्थ्यो। केही त गर्न सक्थ्यौँ, इच्छा शक्ति देखिएन के। एक थरी के भयो भने जसरी पनि यसलाई चुनाव पछाडि धकेल्ने भन्ने भयो होइन, दोष एउटालाई लगाउने, पछाडि धकेल्ने सोचमै थियो यो कार्यतालिका। कार्यतालिका आफैमा फेरि टाइट पनि थियो, एकदम टाइट के, छोटो समयमा गर्नुपर्ने थियो, एकदेखि अर्को लक्ष्यमा नपुग्ने अवस्था पनि थियो। र अचम्म चाहिँ मलाई के लाग्यो भने जब 16 गते कति चाहिँ जिल्लामा चाहिँ वडा अधिवेशन गरेछन् कि, यो स्थगन गरिएछ भन्ने सूचना पनि आएन होइन। अर्को कार्यतालिका आउँछ, हामी नियमितका पक्षमै छौँ, हाम्रो अगाडि निर्वाचन आछ भनेर जसरी अहिले चर्को चर्को बोलिरहनु भएको छ नि, उहाँले अहम भूमिका खेलिदिएर मिटिङ गरिदिएको भए त मलाई लाग्छ यो आजको अवस्था आउँथ्यो, आउँथेन नि त। त्यस कारणले आज हरेक एउटा सानो समर्थकदेखि लिएर नेपाली काङ्ग्रेसको आस्थावान सिनियर लिडरले पनि, शुभचिन्तकहरूले, शुभेच्छुहरूले हामीलाई फोन गरेर म्यासेज पठाएर जसरी पनि रोक्नुहोस् है, नेपाली कांग्रेस विभाजन हुनु हुँदैन, निकास निकाल्नुपर्छ भनेर चिन्ता व्यक्त गर्नुभएको छ। यो चिन्ता र चासोलाई चाहिँ नेताले आत्मसात गर्ने कि नगर्ने कि, यही प्रश्न नै उभिएको छ।
अब अर्को विधान र यदि विशेष महाधिवेशन भयो भने पनि त्यसको वैधानिकतालाई लिएर पनि प्रश्न रहिआएको छ। यदि महामन्त्रीहरूले नै त्यो आह्वान गर्नुभयो र विशेष महाधिवेशन भयो, त्यसले कुनै निर्णय पारित गर्यो, त्यो नेतृत्वको सवालमा पनि नीतिको सवालमा पनि त्यो आधिकारिक हुने कि नहुने, त्यो आधिकारिक कङ्ग्रेसको हुने कि नहुने भन्ने पनि छ। यहाँलाई के लाग्छ, त्यो
अब मैले यो लाग्छ भन्दा पनि अब यो कानुनविदहरूको पनि आइरहेछ नि होइन, अब आएको विभाजित आइरहेछ।
विधान सम्मत हुन्छ? विभाजित आइराखेको छ अहिले।
हामीले पहिला पनि उठाएको हो भने यो केन्द्रले नै अनरसिप लिउँ भन्ने हो क्या होइन। यो बाध्यकारी हुनेछ, बोलाउनु पर्नेछ भनेको त्यो बाध्यकारी हो नि त होइन। यो विधानको धारा त अहिले विशेष महाधिवेशनवाला लेखे होइन नि त होइन, लेखे हामीले हो नि त, बनाएको हामीले हो। विधानलाई पालन गर्ने अक्षरश पनि हाम्रो काम हो। त्यति मात्रै लेख्या हुनाले यसको कार्यविधि के हुने, यसलाई कसरी टुङ्गाउने भन्ने कुराको अनरसिप केन्द्रीय कार्य समितिले लिने होइन। मैले भने जस्तो विकल्पसहित अगाडि जाने हो भने बाटो एकदम सजिलो छ। अहिले हेर्दा हामीलाई एकदम जटिल र पहाडै बोक्या जस्तो, दुईटा कित्तामा बसेर जुवारी खेल्या जस्तो होइन नि त। पार्टी भनेको त हरेक खालका विचार हुन्छन् होइन, हरेक खालका अप्ठ्यारा आरो आउँछ, सबैलाई मिलाएर लग्न सक्ने नै लिडरसिप हो नि त। नेपाली कांग्रेस त एकचोटि फुटको राजनीतिमा त हामी गएकै हो नि होइन। त्यो बेलाको भेला भनेको विधान त थिएन, यो बेलाको भेला भनेको विधानमा लेखिया छ। भनेपछि यसलाई कसरी चाहिँ वैधानिकतातर्फ लिएर यसलाई भेलाको रूपमा, अधिवेशन भन्दा पनि भेलाको रूपमा रूपान्तरण गर्नुपर्छ भने अबको बहस चाहिँ त्यतातर्फ केन्द्रबिन्दु बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो कि।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँको आग्रह, जो विशेष महाधिवेशन माग गरिराख्नु भएको छ र अर्कोतर्फ होइन नियमित महाधिवेशनको विकल्प छैन भनेर बताइराख्नु भएको छ, यो खारेजी मागलाई चाहिँ विशेष महाधिवेशनको मागलाई खारेज गर्ने पक्षधर र होइन यो चाहिन्छ भन्ने पक्षधर बिचमा चाहिँ त्यो समन्वय चाहिँ कसरी गर्दै हुनुहुन्छ अन्तिममा चाहिँ?
यो समन्वयको लागि नै हाम्रो पहल कदमी छ। हामीले पार्टी सभापतिलाई भेट्यौँ, महामन्त्री दुवैलाई भेट्यौँ, भोलि हाम्रो आदरणीय डाक्टर शेखर कोइरालालाई भेट्दैछौँ, कार्यवाहक सभापतिलाई पनि भेट्दैछौँ। यो सबै भेटिसकेपछि पार्टी सभापतिलाई पुनः हामी भेट्छौँ, त्यसपछि हाम्रो आदरणीय महामन्त्रीज्यूहरूलाई पनि हामी भेट्छौँ। निकासको लागि हामी हदैसम्म होइन कुन तहसम्म जानुपर्छ हामी त्यो तयार छौँ। सहमति, सहकार्य र एकता आजको आवश्यकता हो। कसैले कसैलाई चाहिँ यसको औचित्य समाप्त भयो भनेर प्रश्न गर्ने अधिकार कसलाई छैन। यो विधान त उनले माग गरेका छ, निकास हामीले निकाल्नुपर्छ।
कित्ता काट भयो, एउटा पक्ष छनौट गर्नै पर्ने स्थिति आयो भने त्यति बेला चाहिँ के गर्नुहुन्छ?
अनि कित्ता काटमा त जान हुँदैन भन्ने पक्षमा छौँ हामी अहिलेसम्म होइन।
विधानको पक्षमा हुनुहुन्छ? विधानको पक्षमा त्यति बेला उभिनुहुन्छ कि
अब निष्कर्ष निस्किएन भनेपछि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ नि त। अहिले त आशावादी, अहिलेसम्म त हामी आशावादी समूह हो नि त।
त्यति बेला तपाईँहरू
हाम्रो विचार समूह भनेको मिलाउने र आशावादी, हामी आशावादी छौँ।
त्यति बेला चाहिँ विधानको पक्षमा उभिनुहुन्छ कि?
अब त्यस बेलाको डिबेट फेरि आउँछ। अहिले हामी आशावादी छौँ, मिलाउने पक्षमा छौँ होइन। विधानको कुरालाई चाहिँ अवमूल्यन गर्ने छुट कसैलाई छैन भन्ने मान्यतामा छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।